साथीहरु नमस्ते, आज पनि JLPT N2 लेभलको ग्रामर लिएर आएको छु। सारानी भनेर एडभर्बहरूमा पनि प्रयोग गरिन्छ, जस्तै सारानी फर्दर मोर भनेर है त। के छ त यसको नेपाली अर्थ, स्ट्रक्चर र ग्रामरहरू बनाएर हेर्छौँ हामी। सारानी प्लस वाक्यको प्रयोग गरिन्छ, अझै थप फेरि फर्दर फेरि further more, additionally, even more. वाक्यको सुरुवात वा बीचमा राखेर कुनै कुरा पहिले भन्दा बढी अझ स्पष्ट या थप रूपमा भन्न प्रयोग हुन्छ। साधारणतया सकारात्मक वा नकारात्मक दुवै सन्दर्भमा प्रयोग गर्न सकिन्छ। सारानी भनेको थप अझै, जे भन्न लागिरहेछ त्यो कुरालाई अझ थप हैन, अझ स्पष्ट रूपमा। उदाहरणमा हेरौँ त के केमा लाग्छ भनेर तपाईले माथि हेरिहाल्नुभयो। उदाहरणमा हेरौँ, कोनो होन वा ओमोसिरोइ देश सारानी बेन्क्यो नि मो याकुन ताचिमास भनेर भनेको छ। यो किताब रमाइलो छ, अझै त्यो किताबको बारेमा अझै चाहिँ के छ त, यसले अध्ययनमा पनि उपयोगी छ, सहयोग गर्छ, यसरी हामीले भन्न सकिन्छ। खाइगी देवा मोन्दाई तेनगा चितै सारेमासिता सारानी खाइकेचो साकु मो आन्तै सारेमासिता। यसरी यति खान्जीहरू चाहिँ बुझ्नु होला है। खाइगी देवा अनि खाइगी देवा मोन्दाई तेन गा सितेकी सारेमासिता सारानी है खाइकेचो साकु मो आन्तै सारेमासिता भनेर भनेको छ। भने बैठकमा समस्याहरू औलायो, थप रूपमा समाधानको उपायहरू पनि प्रस्ताव गरियो भनेको छ हैन। मोन्दाई तेन भनेको चाहिँ समस्याहरू औलाइनु तेन हैन, समस्याको पोइन्टहरू हैन। सितेकी सारेमासिता भनेको चाहिँ थप रूपमा, अनि खाइकेचु भनेको चाहिँ के भयो त समाधान, आन्तै सारेते आन्तै सारेमासिता भनेको प्रस्तावहरू गरियो, निर्णय गरियो हैन त्यसबारेमा। अनि अर्को एउटा हेर्नु होला, कोनो कुसुरी वा हैन, कोनो कुसुरी वा कौखागा ताखाई देश सारानी फुकुसायो मो सुकुनाई देश, यसरी भन्नु होला। फुकुसायो भनेको चाहिँ साइड इफेक्ट हो है। यो औषधिको चाहिँ के छ त, औषधिको प्रभाव राम्रो छ, अझै साइड इफेक्ट पनि के छ कम छ भनेर हामीले यसरी बुझ्न सक्छौँ यसलाई है त। सारानी भनेको सारानी प्लस वाक्य लगाइन्छ, अझै थप मोर है, फर्दर मोर हैन, यसरी इभन मोर है, वाक्यको सुरुमा अन्त्यमा बिचमा जतै पनि राखेर चाहिँ यसलाई हामीले प्रयोग गर्न सकिन्छ है त। N2 लेभलमा धेरै बढी प्रयोग गर्न सकिन्छ। यहाँहरूले आफ्नो भाषा बलियो बनाउनलाई र एक्जाममा पनि सोध्न सक्ने हुनाले गर्दाखेरि यहाँहरूले यो याद गरेर राख्दा एकदमै राम्रो हुन्छ भन्ने है त। भिडियो राम्रो लागे लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। हस् त, धन्यवाद।